अभिषेक हुनलाई इच्छुक हुनुहुन्छ? हालेलुया। उहाँ इच्छुक हुनुहुन्छ है। नम्बर 2 मा के तपाईँ परमेश्वरको डर भय र मण्डलीको अनि अधीनमा रहनुहुन्छ? हालेलुया। प्रभुले आशिष दिनुभएको होस्। नम्बर 3 मा के तपाईँ मण्डलीले दिएको अभिभारा पुरा गर्नुहुनेछ? आमेन। हालेलुया। उहाँहरूले आफ्नो जवाब अनि दिनुभएको छ आज यतिका बिचको अगाडि र उहाँको अगाडि है। हामी उहाँहरूलाई अभिषेक गर्नेछौँ र हाम्रा जति पनि पास्टर गुरुबाहरू यदि हुनुहुन्छ भने र कोही डिकन एल्डर गुरुबाहरू हुनुहुन्छ भने पनि अगाडि आइकन उहाँहरूतर्फ हामी हाम्रो हातहरूलाई राखेर, ए सरी, एकजना हाम्रो बहिनी, के नाम सीता होइन, हाम्रो अरविन्द भाइको मिसेस हुनुहुन्छ, उहाँ पनि डिकन आमा हुनुहुन्छ। उहाँलाई अभिषेक गर्दै गर्दा उहाँलाई पनि हामी बोलाउँछौँ अनि उहाँलाई पनि हामी प्रार्थना गर्दैछौँ। अगाडि आइदिनु भयो भने अति नै उत्तम हुन्छ होइन। अहिले नै भारी प्रकोप हुनु पर्दैन, तर आइदिनु भयो भने उहाँलाई सहायता हुन्छ। हालेलुया। माफ गर्नु होला, मैले भन्नै बिर्सेछु। अरू कोही पास्टर गुरुबाहरू हुनुहुन्छ भने, हजुर कोही पनि हुनुहुन्छ भने हजुर अगाडि आइदिनुहोस् र उहाँहरूप्रति आफ्नो हातहरू फैल्याएर प्रार्थना गर्न हामी गरिदिनेछौँ हामी सबैले है त। आउनुहोस् हामी सबैजना, म अगुवाई गर्नेछु। यसो भने हजुरहरूले घुँडा टेक्न सक्नुहुन्छ यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भनेदेखि हामी प्रार्थना गरिदिनेछौँ। उहाँहरूतर्फ हाम्रो हातहरूलाई राखिकन हामी प्रार्थना गर्नेछौँ यस समय। प्रभु धन्यवाद तपाईँलाई, यो छोरा अनि यो छोरी आज तपाईँको अगाडि प्रभु तपाईँको अगाडि चरणमा आउनुभएको छ अनि विशेष गरी आफ्नो सबै कुराहरूलाई प्रभु तपाईँको हातमा राख्दै हुनुहुन्छ। अबको दिनमा प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई एउटा पवित्र आत्माको आगो खनाउनु भएको होस्, पवित्र आत्माको शक्तिमा प्रभु चलाउनु भएको होस् अनि जुन सेवाकाईमा तपाईँले प्रभु डोर्याउनु भएको होस्, उहाँहरूको जीवनमा आउने अवरोधका कुराहरूलाई भोलिको दिनमा कतिचोटि हाम्रो जीवनमा उतार चढावका कुराहरू आउँदछन्, हरेक बाधाहरू आउँदछन्, समस्याहरू आउँदछन्, तर पनि तपाईँ ख्रीष्ट येशूको नाममा हामी यी छोरालाई राख्दछौँ। आज तपाईँले प्रभु नियुक्त गर्नुभएको छ, तपाईँको काममा सेवामा तपाईँले अल्गाउनु भएको छ। अब प्रभु तपाईँले पन्साउनु भएको छ उहाँहरूलाई, प्रभु तपाईँको अभिषेक खनाउनु भएको होस्। यस समय तपाईँले आफ्नो अभिषेकहरू खनाउनु भएको छ यो छोरा अनि छोरीमाथि। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको अनुग्रहले तपाईँलाई ढाक्नु भएको होस्। हामी प्रार्थना गर्दछौँ प्रभु यो छोरा अनि छोरीलाई प्रभु भोलिको दिनहरूमा तपाईँले प्रभु उहाँहरूलाई तपाईँको एउटा स्वर्गीय प्रभु अनि बोलाउको अनुसार प्रभु उहाँहरूको जीवनमा तपाईँ प्रभु एउटा देखिनु भएको होस् अनि एउटा उदाहरणीय जीवन, एउटा कसैले दोष लाउन नसक्ने जीवन अनि विश्वासीमा एउटा हुनुपर्ने गुणहरू, अगुवामा हुने गुणहरू चाहिँ अरू मान्छेहरूले देख्न सकेका हुन् प्रभु। ओ प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद भन्दछौँ तपाईँलाई, विशेष गरिकन धन्यवाद छ सबै कुराको लागि। हामी आशिष मागिदिँदछौँ। हामीलाई उद्धार गर्ने, प्रेम गर्नुहुने अनि ख्रीष्ट येशूको पवित्र र उच्च नाउँमा आमेन, आमेन। धन्यवाद छ, बधाई छ।